नमस्ते नमस्ते साथीहरू, आज दिउँसै रात भएको छ। मौसम, आजको मौसम हेर्नुहोस्, 2082 साल 2 महिना 7 गते बिहान 7 बजे एक्कासी अँध्यारो भएर चाहिँ यसरी मौसममा परिवर्तन भएको छ। ठुलो हावाहुरी आउन सक्ने सम्भावना, पानी आउन सक्ने सम्भावना देखिन्छ। दिउँसै बत्ती बाल्नुपर्ने अवस्था सिर्जना भएको छ। आजको यो मौसमी प्रणाली ज्यादै खतरा देखिएको छ। अहिले यहाँ चाहिँ दिउँसै लाइट बाल्नु पर्ने अवस्था चाहिँ सिर्जना भइसकेको छ, देख्न सक्नुहुन्छ।
बाबा बाबा
सन्नाटा, दिउँसै तारा देखिने जस्तो चाहिँ अवस्था अहिले यो मधुबन नगरपालिकाको वार्ड नम्बर 9, 7, 8 तिर चाहिँ यस्तो अवस्था चाहिँ सिर्जना भएको छ, देख्न सक्नुहुन्छ।
बाबा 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 हेलो,
यहाँ चाहिँ यति नजिकको भिजिबिलिटी पनि यति कम छ। यहाँनिर नजिकै मेरो छोरा छन्, उनी चाहिँ देखिरहेको छैनन्। त्यस कारणले कहिले असिना, कहिले हुरी, कहिले पानीले चाहिँ आक्रान्त।
ऊ हेर्नु भाइ,
यति बेला पानी आउनुको सट्टामा चाहिँ हावाहुरी आउने सङ्केत देखिन्छ। मौसममा चाहिँ एक्कासी आएको परिवर्तन यहाँनिर चाहिँ मैले यहाँलाई देखाउन गइरहेको छु।
आउनु,
र कहिलेकाहीँ यस्तो खालको चाहिँ मौसम सिर्जना हुन्छ।
मलाई पनि देखाउनु।
हेर्नुहोस्, यहाँ बत्ती बाल्नुपर्ने भयो। हेर्नुहोस्, यस्तो छ अवस्था। यो आजको मौसम ठुलो पानी पर्न सक्ने सङ्केत देखिन्छ।
बाबा
अब दिउँसै अँध्यारो भएको अवस्था छ यहाँनिर। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला। आजको मौसमको मैले यहाँनिर चाहिँ अपडेट यहाँलाई गराएँ। फ्ल्यास लाइट बालेर पनि यहाँको चाहिँ
ए फ्ल्यास लाइट, मैले फ्ल्यास लाइट बाल्छु।
यहाँ चाहिँ देखिरहेको छैन। हेर्नुहोस्, अहिले एक्कासी अँध्यारो भएको मौसमले यहाँ चाहिँ ठुलो क्षति गरेको छ। अहिले बर्दिया जिल्लामा धेरै ठाउँमा हावाहुरी सहितको वर्षाले यहाँ फलफुलका बिरुवाहरू, रुखहरू, तपाईँको चाहिँ विभिन्न मान्छेहरूका चाहिँ अब घरहरूका छानाहरू उडाएको छ, देख्न सक्नुहुन्छ। टिनका टहराहरू, कृषिजन्य बालीलाई ठुलो क्षति गरेको हामीले पूर्वानुमान पाएका छौँ। अब यसको पानी भन्दा पनि हावाहुरी र गडगडाहट यो मौसमको चाहिँ आजको अवस्था यहाँनिर चाहिँ यस्तो छ बर्दिया जिल्लामा। तपाईँहरूकोतिर के छ प्रतिक्रिया दिनुहोला। अझै पानी पर्ने क्रम जारी छ। बिहान 7:50 देखि निरन्तर रूपमा यहाँ चाहिँ हावाहुरी र वर्षा भइरहेको छ। रुख बिरुवाहरू, फलफुलहरूमा चाहिँ यसले ठुलो क्षति गरेको हामीले अनुमान पाएका छौँ।
ए किन बाबा मेरो जुत्ता बिग्रेको? ए जुत्ता बिग्रेको
के
जुत्ता बिग्रे।
ठुलो हावाहुरीले बिहानै आएको हावाहुरीले यसरी चाहिँ अहिले यो फलफुलहरू, आँपहरूमा ठुलो क्षति गरेको छ। हेर्नुहोस्, मुखैनिर आएको यो आँपहरू अहिले एकदम ठुलो क्षति पारेको छ। हजुर हजुर, ल हेर्नुहोस् साथीहरू, यो धन्न यो घरतिर आएन यो बुटा, यो हाँगा, यो आँप फलफुल यसरी क्षति गर्यो कि यो हावाहुरीले। अस्ति चाहिँ असिनाले क्षति गर्यो, यसपटक चाहिँ हावाले चाहिँ क्षति गरेर यसरी चाहिँ किसानहरूलाई साह्रै दुःख दिएको छ। हेर्न सक्नुहुन्छ अहिले यो मधुबन 9मा हाम्रो। हजुर हजुर, अब यो कामै छैन, यस्तो तरिकाले चाहिँ क्षति भएको छ। यहाँ आँपहरूमा चाहिँ यसरी चाहिँ क्षति गरेको छ। हेर्नुहोस्, आज मिति 2082 2 महिना आज चाहिँ 7 गते आएको यो हावाहुरीले चाहिँ अहिले मकै यति बेला चाहिँ बसन्ते मकैमा केही क्षति पुर्याएको छ।
र मकै चाहिँ केही ठाउँमा भाँचेको पनि छ भने धेरै जसो मकैहरू चाहिँ एक साइडमा ढल्केको अवस्था पुगेको छ। यो इशान कृषि पशुपन्छी फार्ममा लगाएको मकै हो, यो देख्न सक्नुहुन्छ। यो बिहानै आज हावाहुरी पानी यो मधुबन 9 काशीपुर एरिया लगत मधुबनका धेरै जसो वडाहरूमा यो हावाहुरी देखिएको थियो र हेर्नुहोस् यहाँनिर मकैहरू चाहिँ यसरी भाँचेको छ। आज यो हावाहुरीले चाहिँ केही मकै बालीमा चाहिँ 5-7% चाहिँ क्षति गरेको छ। र कृषि आफैमा एक जोखिमयुक्त बाली हो। कृषिमा चाहिँ कहिले असिना, कहिले घाम, कहिले पानी, कहिले सुक्खा, खडेरी, हिमपात, बाढी, पहिरो विविध कारणबाट चाहिँ यो जोखिम हुने गर्छ। अस्ति मात्र चाहिँ मधुबनका चाहिँ केही भागहरूमा, वडाहरूमा ठुलो असिना पानी परेको थियो। देख्न सक्नुहुन्छ यो फुल खेल्दै गरेको मुङ मास पुरै यसरी सुताइदिएको छ। अब यहाँनिर चाहिँ मकैहरू भर्खरै हुर्किन लागेका मकैहरू पनि यस्तै सुताएको छ भने फलेका मकैहरू चाहिँ पनि केही भाँचेको छ। यो ठुलो हावाहुरी थियो यो 2-3 साल यताकै। यसको स्पिड हेर्दाखेरि चाहिँ लगभग हामीले मेजर गर्ने इकाइ नभए पनि करिब करिब 250-300 किलोमिटर प्रति घन्टाको दरले आएको र धेरै जसोको छानाहरू, घरको छानाहरू उडाइदिएको छ भने आँप, फलफुल, लिची जस्ता बालीहरूमा यति बेला फलहरू चाहिँ झारेको छ। कति रुखहरू चाहिँ ढलेका छन्, विद्युतका पोलहरू चाहिँ ढलेका छन्। र अहिले यो पानी बितिसकेपछिको यो चाहिँ भिडियो मैले यहाँहरूलाई एउटा सञ्चारको लागि, एउटा सूचनाको लागि यहाँहरूलाई सेयर गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ मकैहरू चाहिँ बिचबिचमा यसरी भाँचेको छ। ल हेर्नुहोस्, अब यो दाना लाग्नै गरेको मकै बालीमा जुन खालको क्षति भएको छ यसले चाहिँ अलिकति किसानहरूलाई निरुत्साहित गर्ने खालको काम भएको छ। तैपनि हामी किसानहरू अन्नदाता भएको हुनाले हामीले चाहिँ काम गर्न छोड्नु हुँदैन, हामी डटेरै काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। र त्यस कारणले चाहिँ कृषिमा जति बेला पनि मौसमी प्रकोपहरू यस्ता आँधीहुरी, असिना, सुक्खा खडेरीहरू पर्न सक्ने भएको हुनाले यसमा चाहिँ अलिकति बिमाका कुराहरू, अलिकति नढल्ने जातहरू हामीले चाहिँ छनौट गर्ने र त्यो हिसाबले चाहिँ लगाउने प्र्याक्टिसमा पनि हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस् कति राम्रो मकै छ, तर अब ठाउँ ठाउँमा मकैहरू चाहिँ ढालेको छ र यसरी चाहिँ आजको हावाहुरीले सामान्यतया क्षति गरेको छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु। यो रामपुर हाइब्रिड 10 चाहिँ अरूभन्दा कम क्षति भएको, जस्तो सुवर्ण 4226 ती जातहरू चाहिँ अलि धेरै ढलेको हामीले पाएका छौँ। राजकुमार यी जातहरू चाहिँ अलि बलियो, यसले चाहिँ हावा र खडेरी सुक्खा सहन सक्ने स्वदेशी जात हो। हेर्नुहोस् मकै बाङ्गो भए पनि यो चाहिँ ढल्न चाहिँ ढलेको छैन, भाँचिएको छैन। त्यसले गर्दा यस्तो हावाहुरी सहन सक्ने जात चाहिँ यो रामपुर हाइब्रिड 10 स्वदेशी हाइब्रिडमा रहेको मैले किसान दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिन चाहन्छु। र पानी हेर्नुहोस्, यति ठुलो पानी यहाँ जमेको छ अहिले खेतमा। यहाँहरूलाई यो दृश्यबाट पनि धेरै कुरा आकलन गर्न सक्नुहुन्छ। र केही भागहरू चाहिँ अब गबारोले सानो अवस्थामा क्षति गरेका बोट, कमजोर भएका बोटहरू चाहिँ ढले पनि अरू चाहिँ बोटहरू चाहिँ नढलेको पाइएको छ। यी जस्तो अरू जातहरू चाहिँ धेरै ढलेको पाइएको छ भने यो रामपुर हाइब्रिड 10 चाहिँ कम ढलेको र हावाहुरीले पनि कम क्षति गरेको हामीले पाएका छौँ। त्यस कारणले नेपालको जलवायु अनुकूलित र बसन्ते सिजनमा, गर्मी सिजनमा लगाउन उपयुक्त जात चाहिँ रामपुर हाइब्रिड 10 नै हो भन्ने कुरा चाहिँ यो अहिलेको हावापानी मौसमी प्रकोप ले पनि यसलाई प्रमाणित गरेको छ। हेर्नुहोस्।